यो देशको गृहमन्त्रीको मूल्य 50 लाख हो। 50 मिटरमा भएको सर्वोच्च अदालतले कान खोलेर सुन्ने, हाम्रो भाइको मुद्दा सर्वोच्च आउँदैछ, केही महिनामा मुद्दा लिएर आउँदैछौँ। यो वा त्यो बहानामा, कुनै पनि बहानामा दलितको मुद्दामा जातीय हिंसामा संलग्न भएकालाई फेरि सदर गरियो भने, उच्च अदालतको फैसलालाई सदर गरियो भने त्यो न्यायाधीशसँगै सर्वोच्च अदालतमा आगो लाग्छ। डिएसपी कान खोलेर सुन, भद्रकालीको डिएसपी यो सुन्दर तिवारीले हाम्रो आमाहरूलाई बुट बजारेको छ। दम छ भने आइजो, कहाँ आउनु पर्ने, कहाँ लड्छस्, कहाँ लड्छस्? पाखुराले लड्छस्, बन्दुकले लड्छस्, सिङ्गल सिङ्गल लड्छस् कि ग्याङमा लड्ने हो? बिना जुङ्गाको सिंहम भनेर आइस भने विचार गर। जुङ्गा पालेर आइजो सिंहम भन्ने भए, दम लिएर आइजो सिंहम भन्ने भए। तर दलितलाई हेपिस भने, दलितलाई चेपिस भने विचार गर। हाम्रा भाइहरूलाई बेचेर, हाम्रा बहिनीहरूलाई बेचेर दिनमा लाखौँ रुपियाँ असुल्ने यो गृहमन्त्रीलाई तत्काल कारवाही गर्नुपर्छ। मान्छेहरू भन्छन् प्रहरीले खोजिरहेको छ हामीलाई, मान्छेहरू भन्छन् प्रशासनले खोजिरहेको छ हामीलाई। काङ्ग्रेससँग हिसाब हुन्छ, एमालेसँग हिसाब हुन्छ। केपी ओलीको लगानी कति छ एमालेमा, शेरबहादुर देउपाको लगानी कति छ काङ्ग्रेसमा, प्रचण्डको बलिदान कति छ काङ्ग्रेसमा, हाम्रा दलितको रगत र पसिना कति बगेका छन्। एक एक हिसाब हुन्छ, खन्ती गनेर हिसाब हुन्छ, थुक लाई लाई गनेर हिसाब हुन्छ, उधारो हुँदैन। अब खगेन्द्र सुनार हाँसी हाँसी फाँसी चढ्न तयार छ, तयार छ। भाइको हत्या हेरेर बस्नुभन्दा, बहिनीको बलात्कार हेरेर बाँच्नुभन्दा, आमाहरू रात दिन रोएको हेरेर बाँच्नुभन्दा, अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो छ। जसलाई बुट हान्नु पर्थ्यो त्यसलाई सलाम हानेर आज हाम्रा भाइहरूलाई गेटमा उभाएर 18 घन्टा 20 घन्टा ड्युटी बनाएर बसाएर हाम्रा भाइहरूलाई आर्मीमा प्रयोग गरिएको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
26 दिन पहिलाबाट हामीले काठमाडौँको माइतीघर मण्डलामा एउटा धरना दिएका छौँ। हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू 26 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा बस्नु भएको छ। म सबै सबै आमाहरूलाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो माटोमा रोपिएको हो। मकै रोपिए जसरी, धान रोपिए जसरी यत्रा छोराहरू उम्रिएका छन्, यत्रा छोराहरू लड्न तयार भएका छन्। म सबै सबै आमाहरूलाई तिम्रो गर्वलाई सलाम गर्न चाहन्छु। तिम्रो त्यो पीडालाई, तिमीले भोगेको त्यो अपमानलाई म यहाँबाट मेरो हृदयमा म त्यसलाई समर्पण गर्न चाहन्छु, म त्यसलाई लिन चाहन्छु। आदरणीय साथीहरू, आजभन्दा ठिक 6 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूको जाजरकोटमा हत्या भएको थियो। जात नमिलेको कारणले गर्दा, त्यो पीडाको कारणले गर्दा, त्यो अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूको जाजरकोटमा हत्या भएको थियो। त्यही बीचमा अलि पर गयो भने कालीकोटमा मनवीर सुनारले चुला छोएको निम्मा त्यहाँका ठकुरीहरूले कुटेर भिरबाट लडाएर नवनीर सुनारको हत्या भएको थियो। अलि परपट्टि पुग्यौँ भने हाम्रा 12 वर्षको सम्झना कामीको बजाङमा बलात्कार र हत्या भएको थियो। सम्झना कामीलाई बजाङमा चाहिँ बलात्कार र हत्या गर्दै गर्दा अलि तलतिर झऱ्यो भने कैलालीमा माया पिक्कको बलात्कार र हत्या भएको थियो। त्यही बीचमा, यही बीचमा अलि यतातिर आयो भने रूपन्देहीमा अङ्गिरा पासीलाई बलात्कार गरेर हत्या गरिएको थियो। अलि यतातिर आयो भने शम्भु सदाहरूलाई पारी तपाईँले पोस्टरमा टाँसिएको देख्नु भएको छ। शम्भु सदालाई त्यहाँको प्रहरीले कस्टडीमा लिएर प्रहरीले कस्टडीमा झुन्डाएर मारेको फोटो हामीले तपाईँको अगाडि सार्वजनिक गरेका छौँ। आदरणीय साथीहरू, यही बीचमा हामीले फोटो सुरुमा राखेका छौँ। रिङ्कु सदाको आमा यहाँ अगाडि रुँदै आउनु भएको छ। रिङ्कु सदालाई केही समय अगाडि मात्रै बलात्कार गरेर हत्या गरिएको थियो तराईको मधेसको सिराहाको जिल्लामा। अलि उतापट्टि गयो भने लक्ष्मी परियारको बलात्कार र हत्या भयो, राजीव पैठाहरूको हत्या भयो, निरञ्जन रामहरूको हत्या भएको घटनाहरू धेरै पर छैन। यतातिर फर्केर हेऱ्यौँ भने मिना परियारको बलात्कार र हत्या भएको घटना धेरै सेलाउन पाएको छैन। सबै पीडित परिवारहरू यति बेला काठमाडौँ आउनु भएको छ। आजभन्दा 8 वर्ष पहिला काभ्रेमा अजित मिचारको हत्या भयो। 8 वर्ष पहिला मारेको अजित मिचारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा थन्केर बसेको छ। अजित लास बनेर बसेको छ, दलित दास बनेर बसेको छ। के दलित दास बनेर बस्छ? के दलित सबै दास बनेर बस्छ? दलित लड्न तयार छ।
आजभन्दा 7 वर्ष पहिला हत्या गरिएका अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा कुरेर बसेको छ। प्रत्येकचोटिको आफ्नो छोराको जन्मदिनको दिन अजितको आमा रुँदै त्यो मुर्दा घरमा पुग्छिन्, झ्यालबाट छोराको लास हेर्छिन्, मुर्छा परेर ढल्छिन्, लिएर घरमा पानी छम्किएर राख्नु परेको छ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 टोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोरा सन्तबहादुर दमाईले अन्तर्जातको प्रेम पछिको विवाह गरेका कारण त्यहाँका ठकुरीहरूले भैँसीको काटे झैँ, त्यहाँका गाई काटे झैँ, बङ्गुर काटे झैँ, सुँगुर काटे झैँ सेते दमाईको हत्या भयो। यो 12 वर्षको पिरियडलाई मात्र फर्काएर हेर्ने हो भने, यो 12 वर्षको समयलाई मात्र फर्काएर हेर्ने हो भने प्रत्येक दिन जस्तो दलितहरूको हत्या भइरहेको छ, प्रत्येक दिन जस्तो दलितहरूको बलात्कार भइरहेको छ, दलितहरूमाथि दमन भइरहेको छ, दलितहरूमाथि शोषण भइरहेको छ। आजभन्दा 6 वर्ष पहिला आजैको दिन कालीकोट जाजरकोटमा नवराज विकहरूको भेरीमा त्यो पानीमा रगत बगेको दिन, फेरि जस्तै बनेर हाम्रा भाइहरू त्यो फेरीमा बगेको दिन, त्यो दिनलाई हामीले यसै भुल्न सकेका छैनौँ। कोरोनाको हकको बिचमा, त्यो अप्ठ्यारो परिस्थितिको बिचमा हाम्रा आमाहरूले आफ्ना छोराहरू गुमाएका छन्। मेरा आमाहरूलाई तिमीलाई सम्मान छ, तिम्रो गर्भलाई सम्मान छ, तिम्रो कोखमा एउटा छोरोले मात्र बास गरेको छैन, हजारौँ छोराहरू नवराज बनेर निस्किन तयार छन्, हजारौँ छोराहरू सन्जु बनेर निस्किन तयार छन्। मेरा आमा, तिम्रो गर्भलाई यहाँबाट म सम्मानित गराउन चाहन्छु। मेरा आमाहरूले जाजरकोटमा रुन पाएका थिएनन्। जेठको 10 गते घटना भयो, जेठको 12 गते हामी त्यहाँ जाजरकोटमा पुग्यौँ। मेरो आमाहरू गर्भमा 10 महिना बोकेर, 9 महिना बोकेर, गर्भमा बोकेर जन्माएर हुर्काएर लाउ लाउ खाउ खाउ भन्ने बेलामा अब छोरो हुर्किएको छ, अब छोरो बढेको छ, छोरोले जागिर खाला, बाउको टाउको टोपी फेर्देला, आमाको आङको ब्लाउज फेर्देला, घरको छानो फेर्देला भनेको बेलामा छोरोलाई पोको पारेर डोकोमा हालेर प्लास्टिकमा बेरेर एउटा भैँसीको मासु ल्याए जसरी छोरोको लास आँगनमा सुताउँदै गर्दाखेरि मेरा आमाहरू धित खोलेर रुन पाएका थिएनन्, मेरा आमाहरू मन खोलेर रुन पाएका थिएनन्। गर्भमा बोकेको छोराको लास आँगनमा राखेर, काखमा राखेर मेरा आमाहरू रुँदै गरेको त्यो अप्ठ्यारो परिस्थितिको बिचमा हामीले एउटा आन्दोलनको सुरुवात गरेका थियौँ। धित खोलेर मन रुन पाएका थिएनन्। मेरो छोरा तँलाई कसले मार्यो होला, त्यो अप्ठ्यारो परिस्थितिको बिचमा आफ्नो प्रेममा आफूलाई समर्पित गर्दै गर्दा, टाउको फुटाल्दै गर्दा, जिब्रो काट्दै गर्दा कठै मेरो छोरा तँलाई कति दुख्यो होला, टाउको फुटालेर भेरीमा बगाउँदै गर्दा, त्यो फुटेको टाउकोमा पानी छिर्दै गर्दा कति चरायो होला, प्राण जाँदै गर्दा आकाशतिर फर्केर आमा म मरे भन्दै गर्दा मलाई सम्झिस् होला। प्रेममा आज आफूलाई गुमाउनु पर्यो। मेरो आमाहरूले रुन पाएका थिएनन्। त्यो रुन नपाएको त्यो कठिन परिस्थितिको बिचमा, त्यो अप्ठ्यारो परिस्थितिको बिचमा आज पनि म यहाँ देखिरहेको छु मेरा आमाहरू यो भिडमा रुँदै बसिरहेका छन्। आमाको आँसु देख्न नसकेर, बाउको आँसु देख्न नसकेर, बहिनीको बलात्कार देख्न नसकेर, भाइको बर्बरपूर्वक हत्या देख्न नसकेर हामी यो आन्दोलनमा होमिएका हौँ। जाजरकोटको भेरी नदीको किनारबाट छ छ भाइहरूको लासलाई लाइन लगाएर चलाउँदै गर्दा, भाइहरूको लासको खरानी भेरीमा बगाउँदै गर्दा हामीले त्यहाँबाट एउटा सङ्कल्प गरेर आएका थियौँ, नवराज तिम्रो परिवारको जिम्मा हाम्रो हुनेछ, तिम्रो न्यायको जिम्मा हाम्रो हुनेछ, तिम्रो आत्माको शान्ति र यो समुदायको आत्मसम्मानको लडाइँमा आफ्नो जिन्दगी दाउमा राखेर हामी लड्नेछौँ। हामीले त्यहाँबाट एउटा सङ्कल्प गरेर आएका थियौँ। जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो आन्दोलन हामीले कर्णालीका धेरै डाँडा पाखाहरू हुँदै हामीले अहिले काठमाडौँको यो माइतीघर मण्डलामा ल्याइपुर्याएका छौँ। यी आमाहरू 26 दिनदेखि 27 दिनदेखि यो माइतीघर मण्डलामा यो घाम पनि भोक निन्द्रा केही पनि नभनेर आमाहरू यहाँ बसिरहनु भएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तिम्रो एउटा छोरो मरेर गए पनि यहाँ हजार छोराहरू तिम्रो न्यायको लागि लड्न र मर्न तयार भएर आएका छन्। यो त ट्रेलर मात्रै हो, फिल्म अभि बाँकी छ, अझै एउटा फाइनल म्याच अझै पनि हुन बाँकी छ। यो लडाइँमा हातेमालो गर्नको लागि म तपाईँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय साथीहरू, एउटा आन्दोलनले मूर्त रूप लिँदैछ, एउटा आन्दोलन मजबुत ढङ्गले सडकमा निस्किने तयारीहरू भइरहेको छ। एउटा हामीमाथि भएको दमन, यो अत्याचारका विरुद्धमा अझै आवाजलाई हामीले सशक्त बनाएर लिएर जानुपर्ने अझै त्यो परिस्थितिहरू बनिसकेको छ। म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु। उच्च अदालत सुर्खेतले गरेको फैसला हामीहरू सबैजनाले यहाँबाट देखिसकेका छौँ।
हामी सबैले यो घटनामा गरेको फैसलालाई हामीले सुनेका छौँ। रुकुम पश्चिम अदालतले भन्यो यो जातीय विभेदको कारण भएको हत्या हो। मानवाधिकार आयोगले के भन्यो? यो जातीय विभेदको कारण भएको हत्या हो। यहाँका सबै मिडियाहरूले, यहाँका सामाजिक संघ संस्थाहरूले, यहाँका मानवाधिकार कर्मीहरूले, यहाँका संसारले, यहाँका प्रत्येक मिडियाहरूले, प्रत्येक मिडियाको लेन्सले के खिच्यो? यो अन्तर्जातको प्रेम सम्बन्धको कारण, जात नमिलेको कारण उसको हत्या भएको हो। रुकुम पश्चिमको जिल्ला अदालतले पनि यो कुरा फैसला गरिसकेको छ। यतिका कुराहरू आउँदै गर्दा पनि, यतिका प्रमाणहरू देखिँदै गर्दा पनि अस्ति 16 गते सुर्खेतको उच्च अदालतमा भएको त्यो फैसलाले यो जातीय विभेद होइन भनेर अपराधमा संलग्न भएकाहरूलाई छुट दिएर पठाएको छ। दुईजना भ्रष्ट न्यायाधीशहरू यो सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीले यहाँका दलालहरूबाट पैसा खाएर, यहाँका हत्याराहरूको रक्सी खाएर, यहाँका हत्याराहरूसँग पैसा लिएर दलितहरूको विरुद्धमा फैसला भएको छ। यो सरकारले कहिलेसम्म जोगाएर राख्छ त्यो थाहा छैन, तर यी सामन्तीहरूलाई दलितबाट खतरा छ, यो कुरा बुझ्नु ती न्यायाधीशहरूले। तिमीले जसरी भित्रबाट फैसला गर्यौ, एक दिन त्यो सोमकान्त मैनालीको दिन आउँदैछ, एक दिन त्यो मातृका भण्डारीको दिन आउँदैछ। अस्ति त हामीले अदालतको गेटमा चढेर मात्र हानेका छौँ, भोलि तिम्रो पेटमा आएर पेटमा हान्ने दिन आउँछ। यो कुरा विचार गर्ने, यो कुरा विचार गर्ने। अस्ति हामी मानवाधिकार आयोगमा जाँदै गर्दा यो भद्रकालीको डिएसपी यो सुन्दर तिवारीले हाम्रो आमाहरूलाई बुट बजारेको छ। ए डिएसपी, कान खोलेर सुन, दम छ भने आइज, कहाँ आउनु पर्ने हो? कहाँ लड्छस्? कहाँ लड्छस्? पाखुराले लड्छस्? बन्दुकले लड्छस्? सिङ्गल सिङ्गल लड्छस् कि ग्याङमा लड्ने हो? कहाँ लड्ने हो? माइतीघर मण्डलामा लड्छस्? टुडीखेलमा लड्छस्? कानुनमा लड्छस्? मेरो आमामाथि बुट बजारिस् भने तेरो बुट खोलेर ठाडो खुट्टा पारेर तेरो पैतालामा तातो किला ठोक्ने दम छ दलितसँग, लड्छस्? पुलिसले यो कुरा सुन्ने। अस्ति मात्रै यो स्वयम्भूको डिएसपीले दुईटा दलित केटाहरूलाई थुनेर पिटेर दुईटा दलित केटाहरूलाई 20 लाख रुपियाँको चेक कटाएको हामीले प्रमाणहरू पेश गरेका छौँ। हामीले त्यो प्रमाणहरू प्राप्त गरेका छौँ। हाम्रो लडाइँ पुलिसको विरुद्धमा होइन, हामी कुनै सशस्त्र समूह होइन, तर दलितलाई कमजोर ठानेर भाटा हानिस् भने विचार गर। त फुली लगाएर डिएसपी भनेर सेट भिरेर अगाडि बसेको छस्, मेरो भाइ पछाडिपट्टि AK-47 लिएर बसेको छ, मेरो भाइ पछाडिपट्टि M16 लिएर बसेको छ, मेरो भाइ पछाडिपट्टि बन्दुक समातेर हेर पछाडि तेरो पछाडि को उभिएको छ, हेर पछाडि त सेट समातेर अगाडि उभिएको छस्। मेरो भाइ सशस्त्रको सिपाही भएर पछाडि उभिएको छ, मेरो भाइ आर्मीको सिपाही भएर पछाडि उभिएको छ। न्यून होस् दलितसँग, जसरी सङ्कटकालमा डिएसपीहरूको घुचुङबाट गोली लाग्थ्यो नि, त्यसै गरी तेरो पनि पछाडिबाट गोली आउन सक्छ। यो कुरा विचार गर, विचार गर्ने कुरा। दलितलाई दबाइस भने यो सुन्दर तिवारी भन्ने डिएसपीले, यो पहिला कोहलपुरमा डिएसपी हुँदा पनि यसले त्यहाँ दलितहरूलाई थुनेर लुटेको कुरा हामीलाई त्यो प्रमाण प्राप्त भएको छ। हाम्रो लडाइँ एकातिर छ, हामी लड्नु पर्ने एकातिर छ। बिचमा बिना जुङ्गाको सिंघम भनेर आइस भने विचार गर। जुङ्गा बालेर आइज सिंघम भन्ने भए, दम लिएर आइज सिंघम भन्ने भए, तर दलितलाई हेपिस भने, दलितलाई चेपिस भने विचार गर। आर्मीले विचार गर, सशस्त्रले विचार गर। हाम्रा भाइहरूलाई गेटमा उभाएर सलाम हान्न लगाएर त भित्र के को बार्गेनिङ गर्थिस् भन्ने कुरा यो अपराधी रमेश लेखकले के गरे तपाईँले देख्नु भएन? केही समय अगाडि मात्रै सिराहाको नेहा रौनियार र सत्येन्द्र रामको अन्तर्जातीय प्रेमको पछिको विवाहको सम्बन्धलाई लिएर यो रमेश लेखक गृहमन्त्रीले हाम्रा भाइ बहिनीहरूलाई विदेशबाट हतकडी लगाएर लिएर आएको छ। यो बदमास हो भन्ने कुरा हामीलाई थाहा थियो।